पनि भयो भने नेपालमा सबभन्दा बढी पानी पर्ने ठाउँ यो।
हजुर।
त्यस कारण यहाँ ठुल्ठुलो जङ्गल भएको, यो विविधता भएको कारण चाहिँ पानी हो।
हजुर।
आसपास रहेछ।
लुम्लीको आसपास हो।
हजुर।
लुम्ली यहाँ भन्छ अलिकति टाढा छ, यो पनि लुम्ली बादलले भेटाउँछ।
हजुर।
अब हामी त्यो भर्याङबाट ओर्ल्यौँ, अब यहाँबाट चढिन्छ।
हजुर।
Morning walk.
हजुर। यति गरेपछि गुरुदेव कतिलाई त यतिले पनि पुग्ने देखियो होइन गुरुदेव?
प्रशस्त, एक्सर्साइजै परेन नि।
हजुर।
यही अब स्वाँ स्वाँ फ्याँ फ्याँ भइहाल्छ। त्यहाँ एकचोटि नुहाइसकेपछि त झन् फ्रेस।
हजुर।
अनि
अहिले चाहिँ हाम्रो गाउँठाउँतिर चाहिँ गुरुदेव जस्तो अब सुख सुविधाको लागि बसाइँ सर्ने क्रम जारी छ पहाडी भेगबाट बेसीतिर, त्यस सहरतिर।
हो। हो।
जस्तो अब बाबा आमाहरू चाहिँ पकाएर खान सकुन्जेलसम्म चाहिँ आउन बिल्कुलै चाहनुहुन्न। तर चाहिँ यो एक किसिमले चाहिँ एकदमै राम्रो रहेछ होइन गुरुदेव, यो नेचरसँग नजिक भएर।
नि, उनीहरूको स्वास्थ्य लाभ भइरहन्छ। गाउँको मान्छेलाई एउटा मात्रै समस्या छ, खान जान्दैनन्।
हजुर।
हजुर।
डाइट चाहिँ उनीहरूको मिल्दैन।
हजुर।
अब तरकारी नै खाँदैन।
हजुर।